दुई लेन उता दुई लेन यता होइन? हो ए, अनि फुटपाथ चाहिँ छुट्टै छुट्याएको हुन्छ।
छुट्टै हो।
ए भनेपछि हामीले 2-3 दिनमा चाहिँ यहाँ पिच बनेको देख्न सक्छौँ।
500 मिटरसम्मलाई देख्छ। भोलि अथवा पर्सिमा कालो पराइमा छोडेको देख्छ।
बाटोको साइडको अब बिचमा चाहिँ वाल भनौँ न यस्तरी अब उठ्छ, उतापट्टि पनि उठ्छ यतापट्टि पनि उठ्छ, अनि बिचमा अब त्यही बिरुवाहरू लगाउँछ होला, रुखहरू होइन।
ए
प्राइम भोलि हुन्छ भने पर्सि चाहिँ यसको फर्स्ट गियरमा।
ए पर्सि है।
आज हामीले त्यो छर्ने काम भयो भने यसको अब एक दिन छोडेर अर्को दिन पिच हुन्छ
ए अँ
होइन। यसो कमसेकम त्यसलाई 24 घन्टा छ नियमअनुसार राख्नुपर्ने, एक दिन त पक्कै राख्छ होइन।
ए अँ राख्छ राख्छ।
राखेर अनि
सम्भावना चाहिँ पर्सिलाई हो।
पर्सिको सर सम्भव।
ल म भोलि बेलुकीसम्म कन्ट्याक्ट गर्छु होइन, अनि अवस्था बताइदिनु होला।
अब हाम्रो भनेको यहाँबाट लिएर लोकार्सम्म पुरै हुन्छ
ए लोकासम्म, हजुर हजुर।
भनेपछि त मान्छेले हिँड्न पाइन्छ कि एक महिना पछाडि।
ल अब यसपालि यहाँ पनि बनेको चाहिँ भिडियो हाल्नु पऱ्यो क्या होइन, सेक्सन नम्बर 1 को।
पऱ्यो।
बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दै गर्दा यति बेला म कावासोतीको जङ्गलमा आइसकेको छु र यहाँनिर अब केही दिनमा 2-3 दिनमै यहाँनिर पिच बन्नेवाला छ र त्यो दृश्य पनि म देखाउनेछु र एकदम पिचको लागि तयारी अवस्थामा छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यसरी यो तयार भइसकेको छ र यहाँ अब केही दिनमै यहाँ अब पिच बन्नेछ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी यो पिचको लागि तयारी। अब सेक्सन नम्बर 1 अन्तर्गत चाहिँ यो कावासोतीको जङ्गलमा यसरी चाहिँ लोखासम्म चाहिँ यो पिच बन्नेछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्लिन भइरहेको छ, सफा गरिराख्नु भएको छ होइन दाजु? सफा हुँदैछ। ए ल अब पिच बन्ने अवस्थामा होइन त, केही दिनमा यहाँ पनि अब पिच बन्छ। म अगाडि पनि देखाउँछु माथितिर र यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सफा भइरहेको छ र अब 2-3 दिनमै यहाँ पिच बन्नेवाला छ र त्यो दृश्य पनि म देखाउने प्रयास गर्नेछु। तर यति बेला भने तपाईँले यो आज यहाँ बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्दै गर्दा यो देखिएका दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। अब चाहिँ एकदम बन्ने अवस्थामा होइन, यहाँ साथीहरूले यहाँ सफा गर्दै हुनुहुन्छ। अब यो अलिकति यताउता होइन सफा गरेर अब चाहिँ यसको प्रक्रियागत हिसाबले यहाँ चाहिँ अब पिच हुने तर्खरमा रहेको छ र आज यो बुटवल नारायणगढ सडक खण्डको कावासोती स्थित पिच हुन लागेको अवस्थालाई अब केही दिनमा तपाईँले देख्न सक्नुहुनेछ। तर यति बेला भने यही दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ, जुन दृश्य म तपाईँलाई यहाँ देखाइरहेको छु। अब बाँकी यहाँबाट अगाडिसम्मको दृश्य देखाउँदैछु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी यो सरसफाइ हुँदैछ, सफा हुँदैछ र यसपछि केही दिनमा, अबको केही दिनमा लगभग लगभग 3 दिनमा यहाँनिर पिच बन्ने चाहिँ एकदम पक्का पक्की छ र त्यो हिसाबले चाहिँ यहाँनिर सफा हुँदैछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी क्लिन गरिँदैछ। यो चाहिँ।
ब्रेकर जुन छ अहिले उतापट्टिको साइडमा ब्रेकर बन्दैछ होइन, अब यसको चौडाइ चाहिँ कति रहन्छ अलिकति जानकारी दिनुहोस् न।
यो 8 फिट जति रहन्छ।
8 फिट जति रहन्छ दुई साइडमा होइन त?
दुई साइड
ब्रेकरको उतापट्टि कति लेनको सडक?
8 मिटर पिच।
8 मिटर उता। ए 8 मिटर होइन, 8 दुना 16 मिटर भयो हो।
यता 8 मिटर 16 मिटर, उता 1.5 फिट कि कति चाहिँ त्यो ऊ अरे, त्यो के अरे फुटपाथ मान्छे हिँड्ने, त्यो राखेको थियो नि,
ए फुटपाथ पनि हुन्छ। हजुर, त्यो सरल भाषामा भन्दाखेरि कति लेनको हुने भयो यहाँ चाहिँ?
4 लाइनको हो।
4 लेनको, 2 लेन उता 2 लेन यता होइन?
यता हजुर छुट्टै हो।
हो। ए अनि फुटपाथ चाहिँ छुट्याएको हुन्छ। ए भनेपछि हामीले 2-3 दिनमा चाहिँ यहाँ पिच बनेको देख्न सक्छौँ।
500 मिटरसम्मलाई देख्छ। भोलि अथवा पर्सिमा कालो परामै छोडेको देख्छ।
ए बाटोको साइडको अब बिचमा चाहिँ वाल भनौँ न यस्तरी अब उठ्छ, उतापट्टि पनि उठ्छ यतापट्टि पनि उठ्छ, अनि बिचमा अब त्यही बिरुवाहरू लगाउँछ होला, रुखहरू होइन, त्यसैको लागि हो।
हजुर, तपाईँहरू यो काम गरिराख्नु भएको छ होइन?
हजुर।
यसको हाइट चाहिँ अहिले कति छ?
यसको हाइट अब 1 फुट भनौँ न।
अहिले 1 फुट छ होइन?